Welcome back to my vlog. आज किन भ्लग यसरी स्टार्ट हुँदैछ भनेर सबैजना छक्क पर्दै हुनुहुन्छ होला, तर छक्क पर्नु पर्दैन, किनकि आज तपाईँहरूको सामु आउँदै हुनुहुन्छ एकजना नयाँ गेस्ट। यहाँ अहिले मान्छे देख्नु भएको छैन होला, तर यहाँ प्रकट हुनुहुन्छ एकछिन पछाडि। I will call her and today we are going to do something different. अनि त्यो चाहिँ के हो भन्दाखेरि अहिले मम्मी आउनुहुन्छ यहाँनिर, अनि त्यहाँदेखि म तपाईँहरूलाई सुनाउँछु। ओके, मम्मीलाई पनि केही आइडिया छैन। मम्मीलाई मैले सिर्फ यति भनेको छु, मम्मी आज एउटा भिडियो बनाउनुपर्छ ल भनेको छु। अनि हस् भन्नुभएको छ। अनि त्यहाँदेखि अब मम्मी आएपछि भन्छु, मम्मीलाई पनि थाहा छैन, मम्मीलाई पनि त्यतिखेरै सम्झाउँछु, बुझाउँछु and we will start that. Okay, ल हाम्रो मम्मी चाहिँ आइसक्नु भएको छ होइन। अनि अब म सबैजनालाई गेम बुझाउँछु। सबैजना अरूलाई त थाहा नै भइहाल्छ, मम्मीलाई चाहिँ थाहा छैन यो गेम के हो भनेर। अनि हामी चाहिँ अब गेम खेल्न आँटेको। के हो भन्दाखेरि ढोका नलाउनुपर्छ मम्मीले। गेम चाहिँ के हो भन्दाखेरि he is a 10 but, अनि त्यहाँदेखि उता क्वेसन सोध्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि सपोज अब मम्मीलाई म एकछिन सम्झाउँछु, अनि सम्झाएपछि I'll be back. Okay, ल मैले चाहिँ मम्मीलाई एकदमसँगले सम्झाइ बुझाइ ओरी गरेको छु। यहाँ गमक्क परेर बस्नु, यहाँ पानी लिएर आउनुभएको थियो कि पानी नखाइकन राखेर बस्नुभएको छ। ल let's start the game होइन। ल मम्मी, फर्स्ट क्वेसन तपाईँलाई के हो भन्दाखेरि he is a 10 but ऊ चाहिँ जाँड रक्सी खान्छ।
अहँ, मलाई त मन परेन त्यस्तो।
कति कति दिनुहुन्छ त्यसमा? 10मा कति दिनुहुन्छ तपाईँ?
10मा 1 मार्क्स।
किन एक मात्रै? जाँड रक्सी चुरोट केही मतलब सबै खान्छ।
0 मार्क्स।
जिरो?
हजुर।
मलाई पनि मन पर्दैन रक्सी त, बरु at least I can adjust होइन, तर म यो चुरोट चाहिँ झन् मलाई मनै पर्दैन। ल नेक्स्ट। मैले एकदम लेखेर रेडी बनाएको छु होइन, देखिँदैन होला। अनि म यहाँ सोध्नलाई क्या, ल he is a 10 but उसलाई चाहिँ, ऊ चाहिँ उसलाई चाहिँ होइन, ऊ चाहिँ के अरे मभन्दा हाइटमा अलिक होचो छ, अनि त्यहाँदेखि मभन्दा कि बा मभन्दा अलिक मोटो या कोही कि ऊ पातलो छ कि मोटो छ कि कलर उसको अलिक कालो छ कि गोरे छ, त्यस्तो टाइपको छ अरे, अलिक बेग्लै छ अरे क्या। के भन्नुहुन्छ त्यसमा? के भन्नुहुन्छ त्यसमा?
हाइट वेट सबै मिलेको हुनुपर्छ होइन?
अब त्यो त सबै मिलेको मान्छे चाहिँ कहाँबाट पाइन्छ त होइन? कि हाइटको धेर हुन्छ कि छोटो हुन्छ, सबै थोक पाइन्छ त।
अलिक त अलगै हुन्छ छोरो मान्छे जे भए पनि।
किन होचो चाहिँ छोरा मान्छे हुँदै हुँदैन, उनीहरूको बे नै हुँदैन त।
सुहाउँदैन क्या त्यस्तो चाहिँ।
मै पुड्की छु, मभन्दा होचो हुँदा कस्तो देखिन्छ होला है।
सुहाउँदैन।
अनि कलरले म्याटर गर्छ?
कलरले अब कलर कालो छ भने त के गर्नु, तर जाँड रक्सी नखाने कालो भए पनि के गर्नु, दिलवाले हुन्छ कालो मान्छे, कालो कालो।
अनि उयो के अर्को के थियो? वेट।
वेट त अब आँखाले नदेखि कसरी थाहा पाउने?
होइन क्या, वेट भनेको मतलब
यत्रो भ्यात्ता परेको पनि त सुहाउँदैन नि त।
मोटो, पातलो दुब्लो छ भने चाहिँ?
दुब्लो पनि सुहाउँदैन, त्यो सनाईको खोलमा लुगा लगाए जस्तो हुन्छ।
कति दिनुहुन्छ त तपाईँ वेट धेर भएको थोर भएकोलाई?
वेट धेर भएकोलाई त म पोइन्ट दिन्न, किनभने रोगी हुन्छ।
किन मोटो मान्छे चाहिँ रोगी नै हुन्छ भन्नुहुन्छ?
प्रायः रोगी नै हुन्छ जस्तो लाग्छ। जसले पनि जसको कुरा पनि भनाइमा चाहिँ के छ भने जब जिउमा मासु लाग्यो मान्छेलाई रोग आयो भन्ने कुरा हुन्छ, त्यही कारणले।
ओके छ त्यसो भए। ओके, ल next. He is a 10 but ऊ चाहिँ बाहुन होइन, मतलब इन्टर कास्ट, अर्कै कास्ट हो।
अब अरू बेला सब बेला ठिक छ, अलिक दुःख परेको बेला यो दुखाइ दुखान्तको अवस्थामा चाहिँ अलिक अलिक नरमाइलो हुन्छ क्या यो।
हुन चाहिँ हुन्छ कि हुँदैन?
हुन त हुन्छ, अब के गर्ने, हुन त हुन्छ, तर अब दुःख परेको बेला चाहिँ अलिक अप्ठ्यारै हुँदो रहेछ।
भनेपछि बाहुनै ल्याउनु पर्यो, बाहुनै हेर्नु पर्यो।
मेरा बाबुआमा भनेर झप्पै झाँकालेर जान पाइँदैन रहेछ।
त्यो त पहिलेको नियम हो नि त्यो त, अहिले त चेन्ज भइसक्यो नि त।
घर चेन्ज छ, तर पनि घर परिवार अथवा संस्कार संस्कृतिलाई सबैलाई जगेर्ना गर्नुपर्छ भन्ने।
मेरो मान्यता।
Okay, next. He's a 10, but उसलाई चाहिँ नि गाडी पनि कुदाउन आउँदैन, बाइक पनि कुदाउन आउँदैन, केही कुदाउनै आउँदैन क्या। के भन्नु त्यसमा? कति दिनुहुन्छ त्यसलाई?
जोस जाँगर र आँट छ भने जसले पनि गर्न सक्छ यो कुरा चाहिँ।
त्यो त हो कि, तर उसलाई आउँदैन अरे क्या त्यो। अहिलेको जमानामा त्यो गाडी बाइक नआउने कस्तो हुन्छ त? त्यो त जान्नै पर्ने हो नि त। त्यसलाई कति मार्क्स दिनुहुन्छ तपाईँ 10मा?
त्यो अहिलेको जमानामा नजान्ने मान्छेलाई कति मार्क्स दिनु? हुन त मैले पनि जानेको छैन।
तपाईँ छोरा मान्छे हो।
सबै छोरा मान्छे निपुण हुन्छन् भन्ने पनि त छैन।
हो, वा, मम्मीको कुरा गुड लाग्यो। Next, he's a 10, but ऊ चाहिँ मभन्दा 10 वर्ष जेठो छ अरे।
10 वर्ष जेठोमा अलिक मिल्दैन कि? भरिसके 2-4 वर्ष मात्रै जेठो भइदियो।
ल, मभन्दा कान्छो अरे, मभन्दा सानो।
कान्छो पनि हेप्न त हेप्दिनौ नि तिमीले।
किन हेप्नु?
ए।
अर्काका छोराछोरी म किन हेप्नु, होइन?
मन पर्यो भने हुन्छ।
हुन्छ। नेक्स्ट क्वेसन के भन्दाखेरि, he's a 10, but ऊ चाहिँ नि मलाई नि मनपर्ने लुगा लाउनै दिँदैन क्या, मतलब सर्ट्सहरू लाउन दिँदैन। अनि उसको अनुसार चाहिँ एकदम ट्रेडिसनल हुनुपर्छ, जहिले कुर्ता सुरुवाल वा साडीहरू लाएर बस्नुपर्छ, त्यस्तो टाइपको छ अरे।
यस कुरामा चाहिँ जमाना अनुसार चल्नुपर्छ भन्छु म, किनभने
छोरी मान्छेले जे लाउन मन लाग्यो लाउन पाइन्छ,
छोरी मान्छे चन्द्रमामा पनि पुगेका छन्, राष्ट्रपति पनि भएका छन् र हामीले कसैको निगरानीमा बस्नु हुँदैन भन्ने लाग्छ मलाई।
मम्मीको पोइन्ट एकदम ठिक लाग्यो, म पनि सहमत छु नि। Next question, he's a 10, but ऊ चाहिँ नि के भन्छ भने नि भागेर बिहे गर्नुपर्छ भन्छ।
त्यसमा म के भन्छु भने मागी बिहे गर्नुपर्छ, सबैले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। त्यो लुकाएर गरेको कुरा कुनै पनि राम्रो हुँदैन। लुकेको कुरा एक दिन त बाहिर आउँछ आउँछ, होइन? त्यो ढाँट्नु छल्नुभन्दा डाइरेक्ट यस्तो गर्ने हामी भनेर सल्लाह अनुसार गरेको नै सबै कुरा ठिक हुन्छ। पछि गएर गुनासो गर्ने, पछि दुःख दियो इनकेस भने गुनासो गर्ने ठाउँ हुँदैन, होइन, भागी बिहे गर्दाखेरि। र राम्रो त लाग्छ, जो सबैभन्दा धेरै आमालाई माया लाग्छ, तर बाबाको मन नमिल्न पनि सक्छ। बाबालाई फकाउँदा फकाउँदै आफू एक्लै हुन पनि
अनि आफ्ना छोराले भगाएर ल्यायो भने चाहिँ?
आफ्ना छोराले भगाएर ल्यायो भने त्यो त बाबालाई जिम्मा लगाउने हो, म केही जान्नेवाला छैन त्यसमा।
Next question very important. He's a 10, but he's mama's boy. त्यो भनेको चाहिँ के हो भन्दाखेरि एकदम आमाको प्यारो क्या, आमाकै छोरो, जतिखेरै आमाकै कुरा मात्रै सुन्ने त्यस्तो टाइपको क्या। मतलब मेरो सासूको वा मेरो लको। ल, के भन्नुहुन्छ त्यसमा?
मैले चाहिँ यो कुरा भोगेर पनि आइरहेछु। आमा मात्रै सर्वैसर्वा पनि होइन र आमालाई एक्लै बनाउनु पनि हुँदैन, जन्म दिने आमालाई होइन, एक्लै बनाउनु पनि हुँदैन। आमाका कुरा पनि सुन्नुपर्छ, तर सही कुरा सुन्ने, सही बाटो हिँड्ने, सबैलाई सम्मान व्यवहार गर्ने, मलाई त्यो लाग्छ।
आमा भन्दा नि बढी इम्पोर्टेन्स अझै बुढीलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि आमाको लागि त बाबा हुनुहुन्छ नि त अलरेडी। अनि आफ्नो श्रीमती चाहिँ उसको सबै सर्वस्व छोडेर आफ्नो बुढा छ भनेर आउनु, अनि बुढाले चाहिँ बुढीलाई वास्तै नगर्दा त त्यो त नराम्रो। Next, he's a 10, but उसलाई चाहिँ नि ऊ चाहिँ इन्ट्रोभर्ट छ क्या, मतलब धेर बोल्दैन, कम बोल्छ। के भन्नुहुन्छ?
कम बोल्ने मान्छे त पेटमा अलिक धेरै पाप हुन्छ भन्ने सुनेको छु।
त्यो त अब मान्छेको स्वभाव हो नि त, थोरै बोल्नु, तर बोल्ने कुरामा बोल्यो भने भइगयो।
जायज कुरा बोल्ने चाहिँ मान्छे ठिक लाग्छ मलाई। जायज कुरा होइन, सबैलाई समान व्यवहार गर्नु।
तर यहाँ त मान्छे यस्तो हो, यस्तो हो यहाँ।
दुःख, मेरो दुःख पनि उसको दुःख, उसको दुःख पनि मेरो दुःख हो भन्ने सम्झिने मान्छे चाहिँ मलाई ठिक लाग्छ।
त्यो त इन्ट्रोभर्टमा। अहिले त यहाँ के छ भन्दाखेरि आफ्नो कुरामा आफ्नो उसमा अडियो भने मान्छेले छुच्चो नराम्रो भनिहाल्छ नि, तर के गर्नु, बोल्नु भएकै छैन, इन्ट्रोभर्टै ठिक छ बरु। भिडियो एकदम लामो भयो जस्तो छ, फिर भी next question. He is a 10, but उसलाई चाहिँ नि फोटो खिच्दिनै आउँदैन क्या मेरो, राम्रो राम्रो फोटो खिच्दिनै आउँदैन उसलाई मेरो।
पहिलादेखि किटकिटे फोन चलाएको रहेछ कि क्या हो, त्यसो भए त्यही भएर होला नआएको। फोन कता चलाउने, कता छुने, कहाँबाट खिच्दा फोटो आउँछ त्यो थाहा नभएर होला।
बेकामै। He's a 10, but उसलाई चाहिँ मलाई फकाउनै आउँदैन क्या।
तिमीलाई चाहिँ फकाउन आउँदैन कि उसलाई फकाउन आउँदैन?
उसलाई चाहिँ मलाई फकाउन आउँदैन क्या।
लजाउने लज्जावती हुनुहुन्छ कि क्या हो?
खोइ अब त्यो त त्यो फकाउन जान्नुपर्छ कि पर्दैन भन्नु त?
पर्छ, जान्नुपर्छ।
छोरी मान्छेको कामै रिसाउने हो, छोरा मान्छे फकाउन जान्नुपर्छ कि पर्दैन भन्नु?
तर सुरुमा चाहिँ माया गर्छु अनि सबै थोक तिमी हौ, आकाशका तारा झार्छु भन्नु, पछि भेटेपछि चाहिँ दारा झार्छु भन्नु भने चाहिँ काम दिँदैन।
त्यस्तो आकाशका तारा हामीलाई चाहिँदैन, के गर्नु त्यो ल्याएर, नखानु नदल्नु, के गर्नु। नेक्स्ट नेक्स्ट नेक्स्ट, अब लास्ट, सेकेन्ड लास्ट क्वेसन है। He's a 10, but उस चाहिँ के छ भन्दाखेरि पेट लभर क्या। पेट भनेको चाहिँ के हो, घरपालुवा जनावर, जस्तै अब कुकुर बिरालो हुन्छ नि, ऊ चाहिँ उसलाई चाहिँ त्यस्तो पाल्न मन लाग्छ। के भन्नुहुन्छ तपाईँ?
घरपालुवा जनावर पाल्नु त ठिकै हो। घर कुकुर पाल्दा घरको रक्षा गर्छ, बिरालो पाल्दा मुसा मुसा भाग्छ, लुगा काट्दैन भन्ने कुरा ठिक हो।
हामीलाई नि मनपर्छ नि त बिरालो।
कसैलाई धेरै माया लाग्छ, त्यो प्रति आकर्षित हुने बानी हुन्छ होइन।
त्यो त यस्तो हो नि त, पालिसकेपछि त्यो आफ्नै घरको मेम्बर जस्तै हुन्छ क्या, मान्छे बराबर। जस्तै तपाईँको लागि म कस्तो हुन्छु, छोरी हो नि, त्यो तपाईँले केही कुकुर या बिरालो ल्याएर पाल्नु भने तपाईँ त्यसलाई पनि त्यस्तै गर्न थाल्नुहुन्छ क्या, त्यो त्यस्तो भएको हो त्यो चाहिँ। अनि के भन्नुहुन्छ तपाईँ त्यसलाई, पेट लभर छ अरे, त्यसलाई कति मार्क्स दिनुहुन्छ ल 10मा?
10मा मलाई म पनि माया लाग्छ, म त 5 मार्क्स दिन्छु यसमा त।
5 मात्रै?
मात्रै।
अनि त्यो 5 चाहिँ किन काटेको त?
अनि त्यो सबैको मिल्दैन नि त।
5 10 दिन्छु भन्नु न, आफूलाई मनपर्ने कुरा झन् 10 दिने भन्यो नि त।
10। 10।
He's a 10, यो चाहिँ अन्तिम क्वेसन है। He's a 10, but ऊ चाहिँ नि जस्तो अब एउटा छ नि, यो हाम्रो मेरो बर्थडे छ अरे, अनि सपोज हाम्रो बिहे भइसक्यो, अनि हाम्रो एनिभर्सरी छ अरे, त्यस्तो केही केही छ अरे। अब सपोज उसले मलाई प्रपोज गरेको छ अरे, त्यस्तो डेटहरू छ अरे, त्यो चाहिँ बिर्सिन्छ अरे, त्यो बिर्स्यो अरे क्या, उसलाई मेरो बर्थडे नै याद छैन अरे।
त्यो त अब जन्म उसले जन्माएको भए पो थाहा हुन्छ होइन।
मम्मी पहिलेकै जमानामा हुनुहुन्छ।
लेखेर राख्नुपर्छ क्या, थाहा हुँदैन भने क्यालेन्डरमा राइट लगाउनुपर्छ, म त्यसो भन्छु।
कति दिनुहुन्छ त्यस्तो बिर्सिने मान्छेलाई?
बिर्सिनेलाई चाहिँ अब म जस्तै बिर्सिने के गर्नु?
तपाईँलाई बाबाको बर्थडे थाहा छैन?
बाबाको त थाहा, छोरीको थाहा छ, छोराको थाहा छ, त्यति त।
अनि अनि आफ्नो बुढीको बर्थडे नै थाहा छैन अरे क्या उसलाई। के अरे, के भन्नुहुन्छ तपाईँ?
त बिर्सिनेलाई चाहिँ नबिर्सिनु होला भन्छु।
एडिसनल क्वेसन यो चाहिँ last, for the last time के हो भन्दाखेरि यो चाहिँ एकदम खतरा क्वेसन छ। He's a 10, but उसलाई चाहिँ लाइक अब हाम्रो फ्यामिलीमा त अब हाम्रो कल्चर हुँदी प्राय म्याक्सिमम् घर हुँदीमा अब गर्ल्सहरूलाई पिरियड भयो भने त बार्छन् नि त, बार्ने चलन छ। ऊ चाहिँ त्यस्तो बार्नु हुँदैन भन्ने टाइपको छ, त्यस्तो केही पनि होइन, त्यो त नेचुरल हो, त्यो केही हुँदैन भन्ने टाइपको छ। के भन्नुहुन्छ त्यसमा?
यस कुरामा चाहिँ हामीलाई जम्मा प्रकृतिले धेरै महिला चाहिँ हामी पीडित हुन्छौँ, काम गर्दा गर्दा गलेका थाकेका हुन्छौँ, कतिखेरै महिलाले चाहिँ दुःख गरिरहनु पर्ने हुन्छ। यो चाहिँ प्रकृतिले हामीलाई आराम गर्नका लागि दिएको जम्मा 4 दिन हो।
होइन, तर आराम गर्ने भन्दा भन्दै अहिलेको चाहिँ समाजमा यो चाहिँ एकदम कुप्रथा टाइपको भइसकेको छ क्या। अब पहिले पो आराम गर्ने थियो चलन, अहिले चाहिँ त्यसलाई
आराम गर्ने छँदै थिएन पहिला चाहिँ, अरू काम गर्नु पर्थ्यो।
अहिले पनि गर्नु भातै मात्रै पकाउनु हुँदैन, किचनमा काम गर्नु हुँदैन, पूजा गर्नु हुँदैन भन्ने छ। अनि तर घाँस सास चाहिँ काट्नुहुन्छ त्यस्तो भन्ने खालको चलन छ। त्यो चाहिँ बार्नु हुँदैन, त्यो केही पनि हुँदैन, रेस्ट चाहिँ गर्ने हो, त्यो केही होइन भन्ने टाइपको छ अरे। के भन्नुहुन्छ तपाईँ त्यसमा?
अब त्यो चाहिँ भनेको अब
भाउजूले फोन गरिराख्नु भएको छ है मलाई, भन्नु तपाईँ।
यो चाहिँ आराम गर्नु नै टाइम हो, सके गर्ने हो, नभए म चाहिँ गर्नु भन्दिनँ।
आफै बार्ने भएर मम्मी त्यस्तो हुनुभएको है खास। मेरो निधारको फोका इग्नोर गरिदिनु होला। आजलाई यति भन्दै आजलाई हामी बिदा माग्न चाहन्छौँ आमा छोरी। यस्ता भिडियो मन पर्यो भने हामी फेरि पनि आउनेछौँ भन्दै आजलाई bye bye, see you in the next one.